आज म तपाईहरुलाई यो हर्निया रोग घरमै कसरी ठिक पार्ने त्यो औषधि बताउन गइरहेको छु, त्यसैले भिडियो ध्यान दिएर सुन्नुहोला। वास्तवमा भन्यो भने एलोपेथिक क्षेत्रमा चाहिँ यो हर्निया रोग चाहिँ एउटा अभिशापै हो, किनभने एलोपेथिकमा चाहिँ हर्निया रोगको उपचार छैन। यसलाई जरैदेखि निर्मूल पार्नलाई चाहिँ यसलाई चाहिँ अपरेसनै गर्नुपर्छ। अपरेसन गर्दा पनि तपाईलाई थाहै होला, डाक्टरहरूले साइन गराउँछ र यो ठिक हुन पनि सक्छ नहुन पनि सक्छ भनेर तपाईँलाई अलरेडी साइन गराएको हुन्छ। त्यसैले एलोपेथिकको चाहिँ यो अभिशापै जस्तो मानिन्छ। त्यसैले हर्निया रोग घरमै ठिक गर्न सकिन्छ। हामीले भने बमोजिम तपाईँले गर्नुपर्ने हुन्छ, तर फर्मुला चाहिँ एकदम अलिकति गाह्रै छ। सर्वप्रथम चाहिँ तपाईँले भिडियो ध्यान दिएर सुन्नुहोला र अनि हर्निया रोगको कसरी उपचार गर्ने, त्यसपछि तपाईँले कसैलाई हर्निया छ, तपाईँ आफैलाई छ र तपाईँको आफ्नो आफन्तीलाई छ भने यो हाम्रो भिडियो सेयर गरिदिनु होला। सर्वप्रथम त तपाईँले हर्निया रोगको लागि ठिक पार्नको लागि चाहिँ तपाईँले 1 किलो अदुवा, सुकेको अदुवाको धुलो चाहिन्छ। अदुवा किनेर सुकाएर त्यसलाई चुर्ण धुलो बनाएर राख्नुहोला। अनि त्यसपछि गाउँमा कतै पाइन्छ शुद्ध गाईको घिउ है, बजारबाट किनेको घिउ, गाईको घिउ भनेर बजारबाट नकिन्नु होला। गाउँघरमै गाई पालेको मान्छेसँग गएर मलाई लगभग आधी माना जति, आधी माना पनि पर्दैन, आधी मानाको आधी भनेपछि 1/4 जति गाईको घिउ बनाइदिनु भन्नुहोस्, 200 ग्राम जति है, 200 250 ग्राम जति गाईको घिउ बनाउनु भन्नुहोस्। अनि त्यसपछि शुद्ध गाईको घिउ पनि लिएर आउनुहोस्, भयो, ठिक छ। अनि एउटा माटोको घैँटो पनि चाहिन्छ, पछि भनौँला किन चाहिन्छ माटोको घैँटो भनेर तपाईँलाई। र तपाईँले मैले भनिसकेँ 1 किलो अदुवा सुकाएर त्यसलाई धुलो बनाउनुहोस्, कतै गाउँबाट शुद्ध गाईको घिउ खोजेर लिएर आएर राख्नुहोस्। यदि भइसकेपछि तपाईँले अरू केही गर्नु पर्दैन, अब चाहिँ तपाईँले त्यसलाई बनाउने हो। त्यसपछि घर ल्याएर गाईको घिउ राखेपछि गाईको घिउ तपाईँले ल्याएको त्यो 1/4 200 250 ग्राम गाईको घिउलाई एउटा भाँडामा तताउनुहोस्, मजासँग फलामको कराईमा तताउँदा राम्रो। त्यसलाई चाहिँ गाईको घिउलाई तताउनुहोस् र त्यसमा चाहिँ 200 ग्राम जति त्यो अदुवाको धुलो, हामीले भनेको सुकाएको अदुवाको धुलोलाई त्यसमा राख्नुहोस्। 200 ग्राम गाईको घिउ तताएकोमा चाहिँ राख्नुहोस्। त्यसपछि त्यो फुरेर फिज जस्तो आउँछ, त्यसलाई सानो आगो बनाएर मजासँग पकाउनुहोस्। जब फिज एकदम त्यसको फिज चाहिँ सुक्न बन्द हुन्छ र उम्लिन थाल्छ, मतलब पाक्न थाल्छ, त्यसपछि आगो बन्द गरेर त्यसलाई सेलाउनुहोस्। सेलाएर चाहिँ एउटा भाँडामा राख्नुहोस् है। भाँडामा राखिसकेपछि तपाईँले अब प्रत्येक दिन 25 ग्रामको दरले चाहिँ दिनमा, प्रत्येक दिन भन्नाले त्यो बनाइसकेपछि त्यसरी दैनिक बनाउने 1 किलो पाउडर चाहिँ हामीले पहिला राखिसकेका छौँ। त्यसरी नै दैनिक चाहिँ तपाईँले चाहिँ अब त्यो बनाएपछि चाहिँ एकचोटि बनाएर त्यसलाई त्यसरी राख्नुहोस् 200 ग्राम गाईको घिउमा। दैनिक तपाईँले बिहान बेलुका गरेर चाहिँ 25-25 ग्राम चाहिँ खाने गर्नुहोस्। त्यसलाई चाहिँ एउटा आधी ग्लास पानीमा हाल्ने, त्यो हामीले अघि बनाएको चाहिँ, अनि तपाईँले स्वाट्टै पिउने। तपाईँलाई चाहिँ फेरि एउटा कुरा चाहिँ यसले चाहिँ एकदम टोयलेट लगाउँछ, किनभने साफ गर्नुपर्ने हुन्छ हर्नियालाई। तपाईँलाई दिनमा 10-12 चोटि पनि टोयलेट लाग्न सक्छ। त्यो चाहिँ टोयलेट फेरि अत्याधिक लाग्यो भनेर नआत्तिनु होला त्यो, किनभने अब तपाईँको रोगलाई चाहिँ त्यसलाई जरैदेखि फाल्नको लागि तपाईँलाई टोयलेटबाट फाल्ने हो। टोयलेट एकदम लाग्छ, टोयलेट लागेर थला परे पनि के हुन्न, फेरि टोयलेटको पनि हामी औषधि छ, हाम्रो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यसरी तपाईँले, मैले भनिहालेँ नि, त्यसरी तपाईँले त्यो 200 ग्राम गाईको घिउमा बनाएको एकचोटि सक्नुहोस्। सकेपछि तपाईँलाई चाहिँ ठिक हुन्छ, अचानक ठिक भएन भने, किनभने कुनै हर्निया पुरानो हुन्छ, फेरि हामीसँग 1 किलो अलरेडी गाईको घिउको पाउडर छ, सरी अलरेडी हामीसँग अदुवाको 1 किलो पाउडर छ, त्यसलाई चाहिँ तपाईँले फेरि त्यही राखिराख्नु। सरी मैले अघि भन्न खोजेको चाहिँ माटोको घैँटोको भाँडाको पानी, फेरि सरी मैले भन्न बिर्सेँ, माटोको घैँटोको भाँडा किन्नुहोस् र त्यसमा पानी राखेर त्यो गाईको घिउसँग बनाएको त्यो अदुवाको धुलो चाहिँ त्यही पानीमा, अरू बाहिरी पानी होइन, माटोकै घैँटोको पानी चाहिन्छ, किनभने दबाईलाई अझै काम गराउनुपर्छ हामीले। माटोकै घैँटोको पानी आधी ग्लास निकालेर त्यही गाईको घिउमा पकाएको अदुवाको धुलो चाहिँ 25 ग्राम एकचोटिमा खानुहोला। दिनमा तपाईँले दुईचोटि तिनचोटि खान सक्नुहुन्छ, अलिक ठुलो मान्छेले चाहिँ पुरानो रोगी भएकोले तिनचोटि खानुहोला। 25-25 ग्रामको दरले चाहिँ 25 ग्राम लिने, त्यसपछि त्यही घैँटोको पानीमा एक आधी ग्लास निकालेर हालेर स्वाट्ट पिउने गर्नुहोस्। तपाईँलाई टोयलेट पनि लाग्छ। र एकचोटि भएन भने फेरि हामीसँग आधी किलो सरी 1 किलो अदुवाको धुलो अलरेडी छ, फेरि एकचोटि गएर गाईको घिउ खोजेर फेरि एकचोटि बनाएर खानुहोस्। एकचोटिमा त 100% हुन्छ, भएन भने दुईचोटिमा तपाईँको हुन्छ। त्यसपछि तपाईँको टोयलेटहरू लागेको लागि गऱ्यो भने तपाईँले गाईको घिउसँग गर्नु पर्दैन, अदुवाको धुलो छँदैछ हामीसँग, अदुवाको धुलो 25 ग्राम अदुवाको धुलो र त्यही माटोको घैँटोमा राखेको पानीमा अदुवाको धुलो मिसाएर स्वाट स्वाट पिउने गर्नुहोस्। तपाईँले 15-20 दिन गर्नुभयो भने तपाईँको हर्निया रोग जरैदेखि निको बनाएर लान्छ। भिडियो सबैलाई सेयर गर्नुहोला र हर्निया रोग भएको मान्छेलाई पनि यस्तो भिडियोहरू चाहिएको छ भने उहाँहरू तपाईँको आफन्तीलाई पनि यो पठाइदिनु होला। यसले चाहिँ एकदमै जरैदेखि हर्निया निको पार्ने काम गर्छ। हर्नियाको एकदमै अचुक जडीबुटी भनेकै यही हो। हामीले भिडियोमा बताएअनुसार गर्नु होला। तपाईँले बुझ्नु भएन भने फेरि हामी अर्को भिडियो बनाउनेछौँ, त्यसैले हामीलाई फलो गरिराख्नु होला। धन्यवाद।